के त भाइरल हुन्छ?
खाने भए नआउनु। गीत गाउँदै काम गर्दै। आफू त गाउँ। यस कता खोज्न आएको चाहिँ होइन, यस्तो अप्ठ्यारो बाटोमा फर्किन्छु क्या हो। फाइनल्ली गुराँसको छु। बोल्न नआउने मान्छेले भ्लग गर्न थालेपछि यस्तै हो। लाली गुराँस नआउनु है यो त। पागलपन। खाँदैछु है सुप राखेर। ट्विन्स गुराँसै फुल्यो र खाएर कालो निलो पार्दै। हेलो, गुड मर्निङ एन्ड नमस्ते, it's me Samira Kandel.
Hello, good morning, it's me Shilpa Nivre. Hello, good morning, it's me Dipa Kandel.
Welcome to my new vlog. फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आजको भ्लगमा चाहिँ आज दिनभरि म के के गर्छु भनेर देखाउँछु। र हाम्रो आमा दिदीहरूले
हल्का
वरपरको भ्यूहरू पनि हेरौँ है त। बिहानी पखको मौसम छ, रमाइलो छ। बिहानी पखको मौसम त्यसै रमाइलो।
के रे? बनाएर के त भाइरल हुन्छ?
हाई गाइज, उता मोबाइल हेरेको हेरै यता हाई। दिनभरि यिनीहरूको काम चाहिँ मोबाइल हेरेको हेरै हेरेको हेरै। बाबाले घाँस लिएर आइसक्नुभयो। हेर्नु है गाइज, यहाँ केराउ फलेको रहेछ। केराउ खाने हो गाइज? खाने भए नआउनु होला है गाइज। दुईजनाले अगाडि अगाडि जौ काट्दै, दुईजनाले पछि पछि नल काट्दै। अनि यो हो दिउँसो 12 बजेको समय, घाम, आकाशमा बादल। आउँदै गीत गाउँदै काम गर्दै साथीहरू।
हेलो गाइज, आज चाहिँ हामी चटपटे गराउँदैछौँ। यो हो चटपटे गराउने सामानहरू हाम्रो। हेलो गाइज, आज चाहिँ हामी चटपटे गराउँदैछौँ। यो चाहिँ हाम्रो चटपटे गराउने सामानहरू हो।
भाँडा धुँदै रहेछन् यहाँ। लुचेला नि पानीमा माथिर बसेर धौ। साना साना पुच्चीहरूले भाँडा धुँदै रहेछन् है यहाँ। गर्नु छैन थाल। दुवैले मिलेर काम गरेको देखेर रमाइलो लाग्यो। Hello Shilpa, hi.
Hello.
Hello Dipa.
Hello.
के गर्दैछौ तिमीहरू?
हामीले भाँडा माझ्दै।
झौ त भएन नि भाँडा धुँदाखेरि। ल ल माझ्दै गएँ म। गर्नु छैन। ल सक्यो।
अब के हो?
पानी पर्न लागेको छ पारितिर। हिही। ला एकैचोटिमा सकियो। हिही। खेतबारीमा मान्छेको मात्रै काम हुँदैन, बिरालोको पनि काम हुन्छ। बिरालो मुसा खोज्न जाँदैछ। दाना नलागेको जौँ भैँसीलाई घाँसको लागि आमाले गोड्दै हुनुहुन्छ। आफू त गाउँले परियो हजुर, गाउँतिरै रङ्ग छ मनै दङ्ग छ। किन पादेको?
दारका त्यस्तो हुन्छ, बरोबर दारका चाहिँ।
ल ठ्याक्कै मिल्यो। बजेन। किन हाँसेको? के गीत हो त्यस्तो?
जौ सुकाउनको लागि आमाले आँगन लिप्दै हुनुहुन्छ। रोजै झरौँ धेरै अग्लो भएर झर्न लागेको अवस्था, यसलाई अब काटिदिनु पर्यो। यो पनि पोहोर काटेको यस्तो राम्रो झपक्क राम्रो पलायो, अलि रोग लाग्यो जस्तो यो पातमा के भएर रहेछ। यो पनि पोहोर यत्तिकै अग्लो थियो, यही जत्तिकै माथि छुन लागेको थियो, काटेर अहिले यस्तो राम्रो भयो। अब यसलाई पनि काट्नुपर्ने हुन्छ। ओ यस, ला किन नकाटेको? गुराँस त रहेछ तर त्यस्तो अप्ठ्यारोमा रहेछ। अब म कसरी जाने? टेन्सन भयो मलाई, टेन्सन। जानलाई म यस्तो अप्ठ्यारो बाटोमा हुँदै जाँदैछु। सरर डर लाग्यो my lord बाटो देखेर। My God, कहाँ खोज्न आएको चाहिँ होइन यस्तो अप्ठ्यारो बाटोमा, फर्किने कि क्या हो। फाइनली डराइ डराइ अब गुराँसको नजिकै आइपुगेँ म। ओ मेरो कन्डिसन यस्तो बाटोमा, oh my god, my god, finally गुराँसको छेउमै आइपुगेँ। ओ my God, बाटो यस्तो अप्ठ्यारो थियो नि, त्यही भएर यस्तो अप्ठ्यारो बाटो आउँदाखेरि खुसी लागिरहेछ। यस्तो अप्ठ्यारो बाटो गुराँस, ओ my God, धन्नै फाइनल्ली गुराँससँग भिडियो खिच्न नि पाएँ है मैले यो वर्ष। के बोलाम बोलाम भयो मलाई, बोल्न नआउने मान्छेले भ्लग गर्न थालेपछि यस्तै हो। एक्साइटेड, धेरै एक्साइटेड भएर नि होला बोल्न नआएको मलाई। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। लाली गुराँस निर फुलेछ वनमा, झुटो माया निर नलाउनु जीवनमा। झुटो माया नलाउनु है, यो त लाली गुराँस होइन, रातो गुराँस हो। तैपनि गुराँस देखेपछि बोल्न केही आएन, गीत गाउन आयो मलाई। कन्डिसन यस्तो छ मेरो वरिपरिको, म चाहिँ जोखिम मोलेर गुराँसको नजिक आएको छु। जोखिम मोली मोली गुराँस टिप्न आएको छु है। कसले कर लगाइदिएको थियो तँलाई भन्नुभयो होला, मैले मलाई आफैलाई कर लगाएको हो, मैले आफैले आफैलाई। कस्तो बोल्न नआएको हो, आत्मसन्तुष्टिको लागि जोखिम मोली मोली गुराँस टिप्न आएको है। तर त्यस्तो केही होला जस्तो अप्ठ्यारो त लागेको थिएन, सजिलै देखिन्छ भिडियोमा त झन् सजिलो देखिँदैछ, तर अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। अनि मलाई जान सक्छु जस्तो लाग्यो। अनि finally I am here with गुराँस। पागलपन।
अरूहरूले भिडियोहरू राखेको देख्दा मैले छुटाउँछु कि जस्तो लागेको थियो, तर फाइनल्ली मैले पनि गुराँससँग फोटो खिच्न पाएँ। गुराँसमा फोटो भिडियो खिच्न के रे कस्तो बोल्न नि नआएको हो र मलाई। गुराँसमा फोटो भिडियो खिच्ने धोका पुगेपछि अब यस्तो हरकत गर्नुपर्छ है साथीहरू। तितो रहेछ, रस नै छैन। मैले सानोमा के गर्थेँ भने तपाईँहरूलाई देखाउँछु हेर्नु है। अब गुराँसमा फोटो खिच्न धोका पुगिसक्यो। यो के अरे गुराँसको यो भित्रको भागलाई फालेर होइन, यसरी यो भित्रको यो चाहिँ विषालु हुन्छ अरे, विषालु हुन्छ, यसलाई चाहिँ निकालेर फाल्नुपर्छ। अनि किरा मेरो भिडियो फुल हुन्छ क्या हो। लाली गुराँसनिर फुलेछ वनमा, झुटो मायानिर नलाउनु जीवनमा। ओए टिप्दिउँ है एउटा के छ र होइन। यो भित्रको भाग चाहिँ यो भाग विषालु हुन्छ भनेर यसलाई यसरी फालिदिने अनि यसरी जम्मा गरेर खाने। तितो छ तर मैले एउटा आइडिया गर्दैछु नि यहाँ। कसो हौ देखिन त, म त देखिन छु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु मनैभरि। गीत त आउँदैन, गुनगुनाउने बानी कहिल्यै जाँदैन। भिडियो बनाउनको लागि अप्ठ्यारो ठाउँमा I I गुराँस टिप्दैछु म, रिस्क लिएर भिडियो बनाउनको लागि। कसैले कर लगाइदिएको होइन, आफ्नै खुसीको लागि। यो भित्रको यो चाहिँ विषालु हुन्छ अरे, अनि यसलाई फुललाई यसरी जम्मा गरेर माला बनाउन चाहिँ लागेको होइन, मैले खान लागेको, त्यो पनि चाउचाउको सुप राखेर। सानो छँदाको याद आयो मलाई। सानो छँदा स्कुलबाट आउँदाखेरि चाउचाउ खाएर चाउचाउभित्रको मसला यो सुपलाई यत्तिकै राखेर बाटोमा गुराँस टिपेर अनि यसरी नै खान्थेँ मैले, त्यही कुरा याद आयो। अनि अहिले पनि त्यस्तै गर्न मन लाग्यो। खाँदैछु है सुप राखेर। ओ खाइस् बल्ल, देखो यति भए पनि खाइदिन्छु म। तितो थियो, सुप राखेर खाएपछि मिठो भयो। छोड्यौ चटक्कै। खुट्टै दुख्यो। अरे वाह, ट्विन्स गुराँस देखेँ मैले अनि टिप दिएँ। ला मेरो त ओठै कालो भयो। दाँतै कालो छ हजुर, ओठै कालो छ। कस्तो राम्रो, वाउ वाउ।
मैले फेरि जम्मा गरिसकेँ। अब यो भरि मसला लाउनु पर्ने हुन्छ। किन खस्न खोजेको हौ? फुल अप, फुल फुल गरिदिने मसलालाई। यसलाई फुल गरिदिने। भरेको छ मसलाले। अब यसलाई खाने। यत्तिकै खाँदा तितो थियो, मसलासँग खाएपछि मिठो। पहिला पहिला सानो छँदा यसरी नै खाएको भएर अहिले पनि खान मन लाग्यो, त्यही भएर कस्तो कालो कालो भयो। गुराँसै फुल्यो बनैमा, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, गुराँसै फुल्यो। साथीहरूले अस्ति नै यो गुराँसहरूको फोटो भिडियो राख्न लागेको, अनि म त बागलुङ थिएँ, अनि मैले गुराँस भेटाउने भइनँ भनेको त फाइनल्ली म पनि गाउँ आएको बेलामा गुराँसलाई भेटेँ। धेरै जसो गुराँसहरू त झरिसकेको रहेछ, धन्न मेरो लागि यति बचेको रहेछ। अनि मैले गुराँस पनि खाएँ। अनि यो टिपेर अनि यहाँ के अरे ट्विन्सवाला कता गयो? ए ट्विन्सवाला गुराँस, ट्विन्सवाला। यस्तो भिरालो र अप्ठ्यारो छ। भिडियो खिच्ने भनेपछि रिस्क लिन पनि तयार हो, तयार हामी। यस्तो अप्ठ्यारो छ। अनि गुराँस चाहिँ सुकेर धेरै जसो त झरिसकेको रहेछ, अलिअलि मात्रै बाँकी रहेछ। त्यही भएर नि मलाई फोटो भिडियो खिच्न सेल्फ सेटिस्फ्याक्सन लिनको लागि पुगिहाल्यो। अब म जान्छु, रात पर्न लागिसकेको छ। म त मर्छु कि क्या हो, डर लाग्यो मलाई। गुराँसको बुट्टा यस्तो अप्ठ्यारोमा छ साथीहरू। यो रुख पनि आधी ढलेर त्यार्सो परेर धन्न त्यसले पनि फुल दिएछ र मैले फोटो भिडियो खिच्न पाएँ। अनि यस्तो अप्ठ्यारोमा छ गुराँस चाहिँ, यस्तो अप्ठ्यारोमा छ, भिरालो भिरमा छ। फाइनल्ली म त्यो माथि देखेको गुराँस जस्तो अप्ठ्यारोमा छ, त्यहाँ पुगेर नि टिपेर फर्किसकेँ सजिलो ठाउँमा। अनि तलबाट खिच्दैछु। फर्किँदाखेरि भिडियो खिच्न, किनभने भिडियो खिच्ने चक्करमा ज्यानै जोखिममा पार्नु त भएन, त्यही भएर मैले भिडियो गरिनँ। अनि सजिलो ठाउँमा आएर भिडियो देखाउँदैछु। तर भिडियोमा त कस्तो सजिलै जस्तो देखिने रहेछ, कस्तो अप्ठ्यारो छ यहाँ त, लास्टै अप्ठ्यारो बाटो छ। भिडियोमा चाहिँ त्यस्तो अप्ठ्यारो होला जस्तो देखिएन। गुराँस खाएर ओठ कालो निलो पार्दै मुखलाई नै तितो पारिसकेपछि म यहाँ चक्लेट खाँदैछु। अघि चक्लेट लिएर आएको थिएँ अनि चक्लेट खाँदैछु मुख मिठो पार्नको लागि। ए कति दिनदेखि एउटै भ्लगमा कन्टिन्यू गरिराखेको छु। अब चाहिँ भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म जसले पनि भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई thank you so much. अनि like, comment, share and subscribe गरेर पनि साथ दिनु होला है त। Thank you.
Do not forget like, comment, share and subscribe.